टिकटोक फलो ब्याक प्रब्लमको समाधान के छ भने कसैले अनि यो भिडियो तपाईँ हेर्न सक्नुहुनेछ, रिपोर्ट गर्न सक्नुहुनेछ। यदि तपाईको मोबाइलमा फलो ब्याकको समस्या आइरहेछ, तपाईको टिकटोकमा फलो ब्याकको समस्या आइरहेछ भने यसको समाधान गर्न सक्नुहुन्छ, यसलाई हटाउन सक्नुहुनेछ। ल त म बताउन गइरहेछु कसरी हटाउने र के कारणले फलो ब्याकको समस्या आउँछ। यदि तपाईँ भिडियो मिस गर्नुभयो भने तपाईँ बुझ्न सक्नुहुन्न अनि फेरि फ्युचरमा फलो ब्याकको समस्या आउन सक्छ। ल त यो भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला, कसरी आउँछ फलो ब्याकको समस्या, किन आउँछ, के कारणले गर्दा अनि कसरी हटाउन सकिन्छ हेर्नु म बताउन गइरहेछु। पहिला यो किन आउँछ भने टिकटोकले एक दिनमा धेरैजनालाई फलो गर्न अनुमति दिँदैन। यदि तपाईँ छोटो समयमा धेरै एकाउन्ट फलो गर्नुभयो, टिकटोकले तपाईँको एकाउन्टलाई टेम्पोरेरी ब्लक गर्न सक्छ वा फलो गरेको देखिन्छ तर फलो ब्याक हुँदैन, त्यस्तो गर्न सक्छ वा त्यस्तो समस्या ल्याउन सक्छ वा टिकटोकले फलो ब्याक आफै हटाइदिन्छ। अनयुजुअल एक्टिभिटी गर्नुभयो भने, छिटो छिटो धेरैलाई फलो गर्नुभयो भने, लाइक कमेन्ट बिना मात्र फलो गर्दै जानुभयो भने यस्तो समस्याहरू देखा पर्छ। बोट जस्तो एक्टिभिटी देख्न थाल्छ। टिकटोकले तपाईँको एकाउन्टलाई स्प्याम एकाउन्ट ठान्न सक्छ। यदि तपाईँको नयाँ एकाउन्ट छ भने, नयाँ टिकटोक एकाउन्ट छ भने नयाँ टिकटोक एकाउन्टमा तुरुन्तै धेरैलाई फलो गर्दा, धेरै एक्सन एकैचोटि गर्दा यस्तो समस्याहरू देखा पर्छ। टिकटोकले ट्रस्ट नगरेर फलो लिमिट लगाउँछ। भिपिएन प्रयोग गर्दा यस्तो समस्याहरू देखा पर्छ। भिपिएन अन गरेर टिकटोक चलाउँदा लोकेसन चेन्ज हुन्छ, टिकटोकको सिस्टम कन्फ्युज्ड हुन्छ। यसले गर्दा फलो ब्याकमा प्रब्लम आउन सक्छ। एप बग वा क्यास प्रब्लम हुँदा कहिलेकाहीँ टिकटोक एपको क्यास फुल हुन्छ, त्यो क्यास क्लियर गर्नु। टिकटोक एप आउटडेटेड हुन्छ, यसको मतलब धेरै पुरानो टिकटोक चलाइरहनु भएछ, यसलाई अपडेट गर्नु। र क्यास क्लियर कसरी गर्ने यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँ गएर हेर्न सक्नुहुनेछ। टिकटोक फलो ब्याक प्रब्लमको समाधान के छ भने कसैलाई पनि फलो नगर्नुहोस्। यो 24 घन्टामा वा 2-3 दिनमा आफै हट्छ। डेली फलो लिमिट कन्ट्रोल गर्नुहोस्। एक दिनमा 20-30 भन्दा बढी फलो नगर्नुहोस्। फलो गर्दा बीचबीचमा ग्याप गर्नुहोस्। फलो गर्दा ह्युमन बिहेभियर जस्तो फलो गर्नुहोस्। भिपिएन अफ गरेर टिकटोक चलाउनुहोस्। टिकटोक चलाउँदा भिपिएन बन्द राख्नुहोस्। रियल लोकेसनबाट लगइन गर्नुहोस्। टिकटोक क्यास क्लियर गर्नुहोस्। सेटिङमा गएर क्यास क्लियर गर्नुहोस्। एप रिस्टार्ट गर्नुहोस्। अनि कसरी क्यास क्लियर गर्ने, यदि तपाईँ त्यो भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, गएर हेर्न सक्नुहुनेछ। अनि एप रिस्टार्ट कसरी गर्ने त्यो पनि यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँ गएर हेर्न सक्नुहुनेछ। एप अपडेट गर्नुहोस्। प्ले स्टोर एप स्टोरमा गएर टिकटोकलाई टेस्ट भर्सन अपडेट गर्नुहोस्। जेन्युन एक्टिभिटी गर्नुहोस्। भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सिधै फलो नगर्नुहोस्। भिडियो अपलोड गर्नुहोस्। एकैचोटि फलो गर्दा यस्तो समस्याहरू देखा पर्छ। यसले टिकटोकलाई देखाउँछ कि तपाईँ रियल युजर हो। के के नगर्ने भने फलो अनफलो ट्रिक प्रयोग नगर्नुहोस्। थर्ड पार्टी एप बोट प्रयोग नगर्नुहोस्। एकैचोटि धेरैलाई फलो नगर्नुहोस्। यदि तपाईँ नेचुरल तरिकाले टिकटोक प्रयोग गर्नुभयो भने फलो ब्याक प्रब्लम समस्या आफै हट्छ, एकाउन्ट सेफ रहन्छ, ग्रोथ राम्रो हुन्छ। र यदि यो सबै गरेर भएन भने तपाईँ टिकटोकलाई रिपोर्ट गरेर फलो ब्याकको रिपोर्ट गरेर तपाईँ हटाउन सक्नुहुन्छ। त्यो भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँ गएर हेर्न सक्नुहुनेछ। वा युट्युब ओपन गरेर तपाईँ युट्युबमा गएर मेरो च्यानल सर्च गरेर जस्तै हेर्नु, यहाँ हेर्न सक्नुहुन्छ, म आफ्नो च्यानल सर्च गर्छु। यहाँ हेर्न सक्नुहुन्छ, म आफ्नो च्यानल लेखिसकेको छु। अब सर्च गर्छु, यहाँ हेर्न सक्नुहुन्छ, सर्च गरेँ। अब यहाँ हेर्न सक्नुहुन्छ, ओपन गर्छु, हेर्नु ओपन गरेँ। अब ओपन गरेपछि यहाँ हेर्न सक्नुहुनेछ, भिडियोमा क्लिक गर्ने, भिडियो चाहिँ लेखेको छ यसमा हेर्नु, क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ, पपुलरमा जाने, पपुलर लेखेको छ यसमा क्लिक गर्ने, हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ, अनि यो भिडियो तपाईँ हेर्न सक्नुहुन्छ, रिपोर्ट गर्न सक्नुहुन्छ। ल त मलाई आशा छ एकदमै राम्रोसँग बुझ्नुभएको होला। ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, साथै लाइक पनि गर्नु नबिर्स्नु।